हुन्छ, आजको वचनको टपिक छ हरेक कुरामा परमेश्वरको अगुवाई खोज्नु। आमेन। हरेक कुरामा परमेश्वरको अगुवाई खोज्नु। मलाई पनि यो जब अस्तिको दिन भनौँ न 3-4 महिना भयो, त्यहाँदेखि अलिकति बेसी भयो होला सायद, जब मेरो जीवनमा एउटा नराम्रो कुरो आइपऱ्यो क्या। मैले भने मैले गलत कटनी कसरी गरेँ पिता, ताकि मैले गलत ठाउँमा मैले रोपेको थिइनँ, तर मैले गलत कटनी कसरी गरेँ भन्ने मैले यो कुरा जब प्रश्न गर्न थालेँ परमेश्वरसँग, अनि परमेश्वरले भन्नुभयो मलाई एउटा कुरा के भन्नुभयो भने उहाँको वचन एउटा मलाई दिनुभयो, अनि तैँले मसँग के कुरा गरेको थिइस् यस विषयमा, मलाई कहिले तैँले सम्झेस् भन्ने कुराहरू मसँग परमेश्वर त्यतिखेर कुरा गर्नुभयो है। अनि त्यही भएर म भन्न चाहन्छु तपाईँलाई, हरेक कुरामा परमेश्वरको अगुवाईलाई खोज्नुहोस्। सानोभन्दा सानो कुरामा तपाईँले परमेश्वरको अगुवाईलाई खोज्नुहोस्। अनि म छक्कै परेँ, अनि मैले परमेश्वरसँग सरी मागेँ होइन, आइन्दादेखि म कहिले पनि तपाईँको अगुवाई बिना केही पनि काम गर्दिनँ, सानोभन्दा सानो कुरालाई म तपाईँको अगुवाईलाई म खोज्छु पिता भने। आमेन। अनि यर्मिया 33:3 पद तपाईँले निकाल्न सक्नुहुन्छ। यर्मिया 33:3 पद म यो टिबिएस बाइबलबाट पढ्नेछु ल। यहाँनिर यसरी लेखेको छ, मलाई पुकार र म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ। हालेलुया। परमेश्वरले यहाँनिर यस्तो दामी कुरा लेख्नु भएको छ भने, मलाई पुकार म तँलाई जवाब दिनेछु र गहिरो कुराहरू र गुप्तको कुराहरू तँलाई म बताउनेछु। आमेन। मैले त्यो कुराहरू म परमेश्वरसँग सोधिनँ। मैले 3-4 जना साथीहरूसँग मैले जब सोधेँ, म त्यो कुरा तपाईँलाई म खोल्दिनँ, त्यो कुरा चाहिँ सोधेँ। अनि जब मैले त्यो कार्यलाई मैले अघि बढाएँ त म त्यसमा धोका पाएँ क्या मैले। अनि परमेश्वरलाई मैले अनि त्यसरी गनाउन गर्न थालेँ, किन मैले कसरी यो गलत कुरालाई कटनी गरेँ, मैले यो गलत कुरा त मैले रोपेको थिइनँ त पिता, मैले कसरी गलत कुरालाई कटनी गरेँ भन्ने कुराहरू मैले परमेश्वरसँग बोल्न थालेँ। आज बोल्नु भएको छैन, फेरि बोल्न थालेँ, पर्सि बोल्नु भएको छैन, हुँदै हुँदै त्यो कुरामा बोल्दै गएँ क्या। किनभने मैले गलत कुरामा कसरी मैले कटनी गरेँ, ताकि मैले गलत कटनी मैले त गलत मैले रोपेकै थिइनँ त कसरी चाहिँ मैले गलत कटनी गरेँ भन्ने कुरा। अनि यो वचन दिनुभयो क्या, तैँले मलाई कहिले खोजिस्, मलाई के पुकारिस्, तँलाई म जवाब दिने थिएँ भन्ने कुराहरू। हालेलुया। अनि म छक्कै परेँ। अनि परमेश्वरलाई सँग मैले क्षमा मागेँ, पिता अबदेखि आइन्दादेखि म सानोभन्दा सानो कुरालाई म तपाईँसँग म सोध्ने काम गर्नेछु। आमेन। म तपाईँसँग अगुवाई खोज्नेछु। हालेलुया। जब हामी हरेक कुरा सुरु गर्छौँ नि, पहिला नम्बरमा पितासँग हामी सोधौँ, मैले गर्न लागेको छु पिता, के यो कुरा कहिले खोल्नु, तपाईँले मलाई अगुवाई गर्नुहोस्, तपाईँले मलाई बताउनुहोस्, म यो कुरालाई म आजदेखि सुरु गर्नु लागिरहेको छु, यो कुरालाई म प्रार्थनामा राख्दैछु, तपाईँले मलाई बताउनुहोस् यो कुरा मैले गर्नुपर्छ कि पर्दैन भनेर सोध्नुहोस्, अगुवाई माग्नुहोस्। आजको हाम्रो जवान भाइ बहिनीहरू पास्टरलाई थाहा हुँदैन, विदेश गइसकेको हुन्छ, उहाँ पो यस्तो यस्तो दिएर फोटो खिचिरहेको हुन्छ, अनि कहाँ छ यो मान्छेबाट हेर्नुपर्छ त बाबा, ऊ अगाडि हुन्छ, बिल्डिङ चाहिँ ठुल्ठुलो बिल्डिङ पछाडि हुन्छ, ए यो त विदेश पुगेको रहेछ भन्ने थाहा हुन्छ। पास्टरलाई थाहा हुँदैन, चर्चको पास्टरलाई दाजुभाइहरूलाई पनि थाहा हुँदैन। अनि जब त्यहाँनिर बिमारी अथवा के हुन्छ नि, अनि प्रार्थना अनि चाहिँ घर घरमा आएर अनि प्रार्थनाको रिक्वेस्ट आउँदै गर्दाखेरि छक्क छक्क पनि पर्छु म, बेला बेला छक्क छक्क पर्छु क्या, होइन कस्तो होला भन्ने लाग्छ कोही बेला, तर अरूलाई भन्दिनँ, तर म आफै म प्रश्न सोध्छु क्या त्यो विषयमा चाहिँ। तर परमेश्वरसँग त्यो विषयमा हामीले सोद्धाखेरि कति राम्रो हुन्थ्यो होला। म विदेश जान लागेको छु पिता, जबसम्म तपाईँले मलाई भन्नुहुन्न तबसम्म म जाँदिनँ, तर जब तपाईँ मलाई अगुवाई दिनुहुन्छ नि, म अनि मात्र पाइला चाल्छु भन्दाखेरि कति रमाइलो कुरा होला क्या, कति चाहिँ रमाइलो कुरा होला। तर हेर्नुहोस्, जब पनि मान्छेको बिग्रिन्छ नि, अनि त्यतिखेर उनीहरू एकदम दुःख मानेर आइरहेको देखिन्छ क्या, दुःख मानेर आइरहेको देखिन्छ। अनि सोध्नुपर्छ कि तपाईँले अगुवाई माग्नु भएन परमेश्वरसँग, त्यतिखेर प्रार्थना गरेर अगुवाई त कति मागेको तर जवाबै पाइनँ भन्दाखेरि त्यो जवाबै पाएको छैन भने किन गएको त? म यो भन्दैछु क्या तपाईँहरूलाई, तपाईँले यो वचनले रिसिभ गर्नुहोस्, कतिले बुझ्दैन पनि होला मैले आज बोल्दै गरेको वचनलाई, होइन बुझ्दैन पनि होला। तर तपाईँलाई जब परमेश्वरले अगुवाई गर्नुभएको छ भने किन चाहिँ जानुभएको त? जब कि तपाईँलाई परमेश्वरले भन्नै भएको छैन, जुन प्रार्थना तपाईँले गर्नुभएको छ त्यो प्रार्थनाको उत्तर आएको छैन भने तपाईँ किन चाहिँ विदेश गएको त? जब कि तपाईँलाई परमेश्वरले तपाईँ दोकान खोल भन्नुभएको छैन, जब प्रार्थनामा राख्नुभएको छ तर बताउनु भएको छैन भने किन चाहिँ सुरु गरेको त?
किन सुरु गरेको त? परमेश्वरसँग अगुवाई माग्नु पर्दैन र? परमेश्वरको उपस्थिति माग्नु पर्दैन र? परमेश्वरलाई भन्नु पर्दैन र? परमेश्वरले भन्नुभएको छ त, मलाई पुकार, म जवाब दिन्छु। हालेलुया। मलाई पुकार, म तँलाई जवाब दिनेछु र गुप्त र रहस्यको कुराहरू तँलाई म बताउनेछु भन्नुभयो। त कसरी हामीले उहाँको अगुवाईलाई नमागेको, कसरी उहाँको उपस्थितिलाई हामीले नमागेको? तर तपाईँले विवाह गर्दाखेरि के अगुवाई खोज्नु पर्दैन? विवाह गर्दाखेरि तपाईँले एक महिना, एक साल, 10 वर्षको लागि मात्रै विवाह हो। विवाहको रहस्य यति गहिरो छ नि, जब मैले सुनितासँग विवाह गरेँ त्यतिखेर मलाई याद आउँछ क्या, त्यो करार बाँध्दै गर्दाखेरि नि मलाई अहिले पनि झस झस आउँछ क्या। कता कता उछुटेको सोच्नु बित्तिकै नि मलाई मेरो करारले मलाई उछुटिनु दिँदैन। आमेन। उछुटिनु दिँदैन। मैले त्यतिखेर करार बाँधेको थिएँ क्या परमेश्वरको उपस्थितिमा, म जीवन रहेसम्म म तिम्रो साथ छोड्ने छैन। आमेन। म जीवन रहेसम्म, मेरो सास रहेसम्म म तिमीलाई कहिल्यै त्याग्ने छैन, तिम्रो हरेक दुःख सुखमा म तिमीलाई साथ दिन्छु भनेर यो प्रतिज्ञा गरेको थिएँ क्या। उसले पनि मलाई प्रतिज्ञा गरेको छ। त्यो प्रतिज्ञाले थाम्छ क्या। तपाईँलाई मन पर्यो, केटालाई मन पर्यो, केटीलाई मन पर्यो, अनि त्यहाँनिर अगुवाई छैन, परमेश्वरको उपस्थिति त्यहाँ छैन, परमेश्वरसँग हामी अगुवाई मागेका छैन, के गर्ने कसो गर्ने भनेर। मलाई एकजना भाइको याद आएको क्या मलाई, ऊ विवाह गर्नुभन्दा अगाडि यति खुसी थियो, आमा मामा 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 भन्दाखेरि त भुइँमा खुट्टा पनि थिएन भन्छ नि, त्यस्तै थियो। 3-4 दिन पछाडि उसले ल्याएर आयो होइन, लिएर आए पछाडि अनि 2 दिनको बादमा मलाई के भन्दैछ नि, दाइ दाइ एउटा कुरा थियो। के कुरा थियो भनेको त हेर्नु न मेरो करङ होइन होइन जस्तो लाग्न थाल्यो भएन क्या मलाई, मेरो करङ होइन होला दाइ, त्यो त मेरो करङ होइन होइन जस्तो लागिरहेछ भन्छ यार मलाई त। म छक्कै परेँ, ए बाबा के गर्नु होइन, नाटकै भयो भन्छ नि एउटा के भयो। त्यस्तो चाहिँ नहोस् क्या हाम्रो विश्वासीमा। हाम्रो 5 दिनको विवाह होइन, 1 सालको विवाह होइन, 10 वर्षको विवाह होइन, तर हाम्रो विवाह नि जीवन रहन्जेलसम्म हो। आमेन। मृत्युले अलग नगरिन्जेलसम्म हाम्रो विवाह हो। तर आजको विश्वासीहरू नि परमेश्वरको अगुवाई छैन। केटा मन पर्यो त्यतै तन्क्यौँ, केटी मन पर्यो त्यतै तन्क्यौँ, कस्तो छ मतलब छैन, मतलब छैन। हामीलाई मन पर्यो हामीले गऱ्यौँ, अनि भोलिको दिनमा त्यो विवाहमा यति डरलाग्दो त्यो समस्या आउँछ। अनि त्यतिखेर हामी भन्छौँ परमेश्वरको अगुवाई त मैले खोजेको थिएँ, त परमेश्वरले बताउनु भएन नि त त्यतिखेर म कोही अगुवाई खोजेको थिएँ, प्रार्थना गरेको थिएँ, नबताएको भने किन विवाह गरेको त? किन विवाह गरेको त? जब कि तपाईँलाई बताएन, जब कि परमेश्वरले तपाईँलाई त्यो अगुवाई दिनु भएन भने किन चाहिँ विवाह गरेको त तपाईँले? किन? हेर्नुहोस् जवान भाइ बहिनीहरू, एकदम होसियार हुनुहोस्। नबताएको भने किन विवाह गरेको त? एकदम धैर्य गर्नुहोस्। बाइबलले एउटा धैर्य पनि नि एउटा पवित्र आत्माको फल भन्छ। धैर्य गर्नुहोस्। मलाई एकजना पास्टरले भनेको थियो, आगे मस्ताना पछि पस्ताना नै भन्दै थियो क्या, त्यो नगर्नुहोस्। सपना मेरो पुरा भयो अनि बिहाल भयो मेरो जिन्दगीमा भन्ने फेरि गीतहरू त नदोहोरियोस् क्या। हाम्रो जीवनमा चाहिँ हामी चाहिँ आशिषित व्यक्ति हौँ। आमेन, हालेलुया। हामी चाहिँ आशिषित व्यक्ति हौँ। अनि तपाईँले परमेश्वरको अगुवाई नि तपाईँको विवाहमा खोज्नुपर्छ। विवाहको लागि आइरहेको छ भने के विवाह नगर्नु? गर्नुहोस्, तपाईँको उमेर पुगेको छ भने। तर एउटा टाइम माग्नुहोस्, परमेश्वरसँग तपाईँ बात गर्नुहोस्, बाबा यो विवाह छ, म तपाईँको अगुवाई बिना म के पनि गर्दिनँ, तपाईँको अगुवाई बिना म एक पाइला पनि म चाल्दिनँ। जसरी यहाँ मोशा अगमवक्ताले नि यहाँ प्रस्थानको पुस्तकमा भन्नुभयो क्या, प्रस्थानको पुस्तकमा भनेको छ, हामी हेरौँ न ल। प्रस्थानको पुस्तक 33 अध्यायको 12 देखि 15 सम्म म पढिदिनेछु। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरै नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। 15 भन्छ, तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्। हालेलुया।
हालेलुया। अगर तपाईँको उपस्थिति, तपाईँको निगाह हामी माथि भएन भने नि यहाँदेखि हामीले उता नलैजानुहोस् भनेको छ। परमेश्वरसँग यति साह्रो अगुवाई मागेको छ यहाँनिर नि मोशा अगमवक्ताले। हेर्नुहोस् न, उहाँ जब मोशा अगमवक्तालाई परमेश्वरले भन्छ, जब ऊ के अरे जलिरहेको त्यो पोथ्रामा जब त्यहाँनिर जब उसले देख्छ परमेश्वरको दृश्यलाई, त्यहाँ जब ऊ जाँदै गर्दाखेरि अनि परमेश्वरसँग उसको बोलीचाली हुन्छ। परमेश्वरले भन्नुहुन्छ, ए मोशा त कहाँ छस् भनिकन। अनि जब त्यहाँनिर अनि परमेश्वरले उसलाई भन्न थाल्छ, जा इजरायलीलाई तँलाई म छुटकारा गर्नको निम्ति तँलाई म नेतृत्व गर्नेछु, तँलाई म चलाउनेछु, जा त्यहाँ गएर मिश्रको राजालाई भन् इजरायलीहरूलाई परमेश्वरको आराधना गर्न जान दे भनिकन। अनि यति धेरै उसले अगुवाई मागेछ। तपाईँले 3 पदमा हेर्नुभयो भने, प्रस्थान 3:4 हेर्नुभयो भने यति साह्रो अगुवाई मागेछ। म त बोल्न पनि जान्दिनँ नि प्रभु, मेरो कुरा कसले टेर्छ र? जब परमेश्वरले सोध्नुहुन्छ तँसँग के छ? मसँग एउटा लौरो छ, लौरोलाई फ्याँक भन्नु बित्तिकै नि लौरो तुरुन्तै के साँप बन्छ क्या, तुरुन्तै साँप बन्छ। अनि त्यसबाट लौरोलाई फेरि समात पुच्छरमा भन्नु बित्तिकै त्यो लौरो चाहिँ फेरि के अरे त्यो साँप चाहिँ के हुन्छ, लौरोमा परिवर्तन हुन्छ। अनि फेरि भन्छ तेरो हात गोजीमा हाल भन्नु थियो, गोजीमा हाल्नु बित्तिकै कोर लागेको हुन्छ। फेरि गोजीमा हात हाल भन्दाखेरि गोजीमा फेरि हात हाल्छ नि, उसको हात फेरि राम्रो हुन्छ। अनि अझै पनि टेरेन भने, अझै पनि मानेन भने तैँले त्यो नील नदीको पानी लिएर जब तैँले उनीहरूको अगाडि फाल्दै त्यो रगतमा परिवर्तन हुनेछ भनिकन कति दिँदै गर्दाखेरि नि अनि अन्त्यमा भन्छ, म त बोल्न जान्दिनँ हौ प्रभु, म त तोते छु भन्नु, न तपाईँसँग भेट्दा राम्रो बोल्ने भएको छु, न पहिले राम्रो बोल्थेँ, छैन नि प्रभु भन्दाखेरि लाटो र बहिरो कसले बनायो, कसले दृष्टि दियो, कसले सुन्ने बनायो, म होइन र भनिकन जब परमेश्वरले नि मोशा अगमवक्तालाई यसरी भन्नुभयो, उसले कति धेरै अगुवाई मागेको क्या, कति धेरै उसले एउटा के अरे परमेश्वरले जा भन्नुभयो, ऊ तुरुन्तै कुद्दैन त, अगुवाई अझै मागेको क्या, अझै मानेन भने प्रभु के गर्ने मैले, अझै भएन भने प्रभु मैले के गर्ने? तर आज हामी परमेश्वरबाट केही अगुवाई पाएको हुँदैनौँ, ड्याङ्गै हामीले पसल खोलिदिन्छौँ, ड्याङ्गै हामीले विवाह गरिदिन्छौँ, ड्याङ्गै हामी विदेश गइदिन्छौँ। परमेश्वरले जा भनेको हुँदैन, परमेश्वरले गर भनेको हुँदैन, तर हामीले गर्न सुरु गरिदिन्छौँ। अनि जब हाम्रो जीवनमा नि अमिलोपन आउँछ नि, जब हाम्रो जीवनमा नि यति दुःख र कष्ट आउँछ नि, परमेश्वरको इच्छा यस्तै होला। परमेश्वरको इच्छा यस्तो होइन। परमेश्वरको इच्छा त यर्मिया 29:11 भनेको छ, जुन योजना मैले बनाएको छु त्यो म जान्दछु, तिमीहरूको उन्नतिको लागि हो, तिमीहरूको प्रगतिको लागि हो, तिमीलाई भविष्यमा सफलता दिनको लागि हो। हालेलुया। त्यो परमेश्वरको योजना चाहिँ। तर जब हामी हार मान्छौँ नि, परमेश्वरको योजना यस्तै थियो भन्छौँ क्या, होइन। परमेश्वरको योजना चाहिँ नि हामीलाई उन्नति दिनको लागि हो, हामीलाई सफलता दिनको लागि हो। हालेलुया। र आँखाले नदेखेका, मनले नचिताएका कुराहरू परमेश्वरलाई प्रेम गर्नको निम्ति तयार गर्नुभएको छ भन्नुहुन्छ। हालेलुया, हालेलुया। तर आज जब हामी हार मान्छौँ, जब आज हाम्रो परिवारमा सम्बन्धमा हाम्रो नराम्रो हुन्छ नि, अनि परमेश्वरको इच्छा यस्तो थियो भन्छौँ। परमेश्वरको इच्छा थिएन यस्तो, तपाईँको इच्छाको कारणले त्यो भएको। परमेश्वरको इच्छा चाहिँ नि कहिले पनि गलत हुँदैन। परमेश्वरको इच्छा चाहिँ नि कहिले नराम्रो हुँदैन। परमेश्वरको इच्छाले कहिले तपाईँलाई हानि गर्दैन। परमेश्वरको इच्छाले जहिले पनि तपाईँलाई शिखरमा पुर्याउने हो। हालेलुया। जहिले पनि परमेश्वरको इच्छाले तपाईँलाई बलियो र साहसी बनाउने हो तपाईँलाई। आमेन। तर आज हामी जब हामी विदेशमा जाँदाखेरि हामी अनि त्यहाँनिर यो हुन्छ नि, अनि हामी भन्छौँ परमेश्वरको इच्छा विदेशमा रोइन रहेछ हौ। जब हाम्रो विवाहमा हाम्रो जब तनाव आउँछ नि, मेरो कराङ्ने होइन रहेछ हौ, मैले गलत गरेछु नि त, मैले कराङ्ने होइन रहेछ भन्ने हामी यो कुराहरू हामी अनि जब यो गर्छौँ, होइन क्या, परमेश्वरले नि यति राम्रो हाम्रो योजना बनाएको छ, जुन योजना मैले बनाएको छु म जान्दछु भन्नुहुन्छ। आमेन। मलाई थाहा छ भन्नुहुन्छ। जब हाम्रो निर्णय र हाम्रो इच्छाको कारणले गर्दा नि हामीले ठुलो उहाँको आशिषबाट हामी वञ्चित भइरहेका छौँ, उहाँको योजनादेखि हामी टाढिरहेका छौँ, उहाँले दिने सफलतादेखि हामी टाढै भइरहेका छौँ। आमेन। तर आज हामी नि हरेक कुरामा अगुवाई खोज्ने व्यक्ति हुनुहोस्, हरेक कुरामा परमेश्वरलाई भन्नुहोस्। जबसम्म तपाईँलाई परमेश्वरले गर भन्नुहुँदैन तबसम्म बन्दै नगर्नुहोस्, जेसुकै होस् मतलब नगर्नुहोस्। तपाईँको लागि राम्रो एउटा जस्तो खालको आओस् क्या, विदेशको लागि तपाईँको राम्रो एउटा कोठै आओस्, चाहे तपाईँको एउटा काम गर्ने एउटा राम्रो यो नि होस्, तर जब परमेश्वरलाई अगुवाई माग्नुहोस्, परमेश्वरसँग अगुवाई माग्नुहोस्। जब तपाईँ चाहिँ परमेश्वरसँग अगुवाई माग्नुहुन्छ नि, तपाईँलाई दिनुहुन्छ। हालेलुया।
म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँ परमेश्वरको अगुवाई खोज्ने व्यक्ति बन्नुहोस्। जुनैसुकै कार्यमा होस्, चाहे यहाँ हामी पढ्ने भाइ बहिनी हुनुहुन्छ, कुन कलेजमा जानुपर्ने हो तपाईँले त्यसको निम्ति अगुवाई माग्नुहोस्। त्यो कलेजमा के मेरो असल साथीहरू छन्, के मेरो त्यहाँनिर मेरो जीवन के वृद्धि हुन्छ त भन्ने कुराहरू तपाईँले परमेश्वरसँग अगुवाई माग्नुहोस्। किनभने म पनि त नि लड्दै पढ्दै लड्दै पढ्दै म पनि नि उहाँले यो कुराहरू मलाई पनि बताउनु भएको। अनि तपाईँलाई म यो कुराहरू मैले नजानेको कुराहरू तपाईँलाई सिकाएको होइन, मैले जुन कुराहरू सिक्दैछु र सिक्दै आएँ नि त्यो कुराहरू मात्रै तपाईँलाई बताएको। मैले साँच्चै भनेको मैले त्यो कुराहरू परिलाई मैले भनेको छु त्यो कुराहरू होइन। मेरो जीवनमा कतिवटा यो कुराहरू भएको चाहिँ मेरो 4-5 महिना अगाडि मेरो जीवनमा एउटा समस्या कहाँबाट आयो, मैले जुन कटनी गरिनँ नि, जुन रोपेको थिइनँ नि त्यो कटनी कसरी मैले गरेँ भन्ने कुराहरू। किनभने नि मलाई परमेश्वरले त्यहाँदेखि मलाई अझै उहाँले जोगाउनु भएको हो क्या। हालेलुया। तपाईँ र मैले चाहिँ नि हरेक कुरामा उहाँको अगुवाईलाई खोज्नुपर्छ। तपाईँ विदेश जाँदै गर्दाखेरि अगुवाईलाई खोज्नुहोस्, साँच्चै भनेको तपाईँलाई एकदम अगुवाईलाई खोज्नुहोस्। विवाह गर्नु तपाईँको उमेर भएको छ भने अगुवाईलाई खोज्नुहोस्। कुनैसँग तपाईँ केही कुराहरू गर्नु लाग्नु भएको छ भने परमेश्वरको अगुवाईलाई खोज्नुहोस्। परमेश्वरले भन्नुहुन्छ म तँलाई जवाब दिन्छु भनेर। आमेन। परमेश्वरले भन्नुहुन्छ तँलाई म बताउनेछु, गहिरो कुरा गुप्तको कुराहरू तँलाई म बताउनेछु भन्नुभएको छ। आमेन। हालेलुया।